प्राय सबै ज्योतिषको भिडियो हेर्न तिनीहरूले दुई थरी कुरा गर्छन्, होला त, हो नि त, हुन्छ, पछि गएर, किनकि पछि गएर दोहोरो कुरा गर्न मिलोस् क्या, त्यसो गरी बोल्छन्। तर मैले कुनै पनि लाइफमा यसरी बोलेको छुइनँ। हुन्छ, मैले एउटा भिडियोमा एकछिन भनेको छु कि 2080 सालभित्र नेपालमा राजतन्त्र आएन, मैले ज्योतिष शास्त्रको दुनियाँ छोडिदिएँ र म जीवनमा ज्योतिष भन्ने पेसै गर्दिनँ, यो मेरो ठोका हो। भनेपछि कसरी गर्नु, मैले गीता पनि छोडेर भोलि बोलिसकेको छु। र आजसम्म तपाईँलाई यदि सुविधा चाहिएको छ, तपाईँको जीवनमा उन्नति प्रगति चाहिएको छ, तपाईँको जीवनमा समस्या छ भने आउनुहोस्, म तपाईँलाई समाधान गरिदिन्छु, यसको ग्यारेन्टी म लिन्छु, खुद लेखेर पेपरमा लेखेर सिग्नेचर गरेर दिने क्षमता मसँग छ, आउनुहोस्। कि उहाँहरू आफैले नै होइन तपाईँको चाहिँ जीवनलाई बुझ्नु भएको छ र नेपालमा गरी खान दिएनन्, राम्रो खालको मान्छेलाई नराम्रो खालको टिका टिप्पणी गर्नुहुन्छ, त्यसमा म खुसी छु। तर तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ होइन, तपाईँहरूको जीवनमा परिवर्तन आओस्, भगवान्ले सुख शान्ति समृद्धि आओस्। यदि विश्वास गर्नुहुन्छ भने भगवान्प्रति आउनुहोस्, मैले तपाईँहरूको सेवा गर्ने अवसर मिलोस्, म तपाईँहरूको सेवा गर्छु, तपाईँको जीवन बदलेर देखाउँछु। आज नेपालमा एउटा मान्छे जस्तै तपाईँ 45 डेजमा भाग्य बदलिन्छु भन्ने मान्छे म नै हो, किनकि मैले गर्न मान्छेसँग कोसँग घमण्ड हुन्छ, जोसँग शक्ति हुन्छ, क्षमता हुन्छ, उसले घमण्ड गर्ने हो क्या। मैले घमण्ड त गर्दै पनि मसँग तपाईँको क्षमता छ र म भन्छु नि कन्फिडेन्स, यति धेरै कन्फिडेन्स भएर कोही पनि बोल्न सक्दैन, किनकि मलाई ज्ञान छ, सर्टिफाइड प्राप्त छु, यहाँ नभए पनि मलाई अरू जस्तै किन्छ। मलाई तपाईँको चाहिँ खुद तपाईँको चाहिँ लगभग 3 वर्ष अगाडिमा नासाले तपाईँको चाहिँ 1 लाख तपाईँको चाहिँ डलर दिन्छु भनेको थियो। नासाले, अमेरिकाको सबभन्दा ठुलो रिसर्च सेन्टरले मलाई 1 लाख डलर दिन्छु, तपाईँलाई तलब खान हिँड्नुहोस् अमेरिका त म नजान्न भनेर नेपालको लागि गर्छु, मेरो लागि छोरो हो, म नेपालमा बस्न सक्थेँ होइन। मलाई आज दुनियाँले मलाई चिन्छ, दुनियाँले मलाई देशले रिकमेन्ड गरिरहेको छ, आउनुहोस् मेरो देशमा। यो मेरो अवार्ड हो, इन्टरनेसनल वास्तु एसोसिएसनको अवार्ड हो यो। म तपाईँलाई देखाउन चाहँदैछु। यो मेरो तपाईँको ज्योतिष अर्जुन छेत्री, मलाई यो तपाईँको चाहिँ सो सम्मान तपाईँको चाहिँ मैले 19 वर्षको उमेरमा लगभग तपाईँको 2011 3/12 मा तपाईँको चाहिँ मैले यो अवार्ड पाएको थिएँ। इन्टरनेसनल वास्तु एसोसिएसनबाट तपाईँको चाहिँ यो सबभन्दा ठुलो अवार्ड हो। संसारभरिको मान्छेले वास्तुविदमा यो 19 वर्षमा नपाएको अवार्ड, मैले 19 वर्ष, मान्छेले आज तपाईँको 50 वर्षमा पनि यो अवार्ड पाउन सकेको छैन, मैले 19 वर्षमा यो अवार्ड जितेको थिएँ। यो मेरो चाइनाको ग्याङजुङको अवार्ड हो, तपाईँले हेरिसक्नु भएको छ। चाइनाको ग्याङजुङदेखि लिएर मसँग धेरै देशका अवार्डहरू तपाईँले देख्न सक्नुहुन्छ। मैले कतिपय अवार्ड खसेर पनि राखेको छुइनँ। मैले संसारका भारतका ज्योतिष विज्ञान समितिका उत्कृष्ट अवार्डदेखि लिएर आज मसँग संसारका प्रत्येक देशका प्रत्येक संसारका प्रत्येक उत्कृष्ट अवार्डहरू मसँग छ। सम्पूर्ण साथीहरू नमस्ते, जय शम्भु जय महादेव। कार्यक्रम ज्योतिष मार्ग सत्यको बाटो लिएर आज पनि म युवा ज्योतिष अर्जुन छेत्री तपाईँहरूको यो फेसबुक लाइभको दुनियाँमा फेरि पनि उपस्थित भइसकेको छु। र संसारभरिबाट मलाई सबैले हेर्नुहुन्छ, माया गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ। उहाँहरूकै तपाईँहरूकै माया, तपाईँहरूकै साथ, तपाईँहरूकै सेयरले नै म आज यो स्थानसम्म आइपुगेको छु। यसको लागि तपाईँ सम्पूर्ण मेरा आदरणीय मनहरूलाई, मलाई माया गर्ने, विश्वास गर्ने, सम्मान गर्ने, घृणा गर्ने तपाईँ सम्पूर्ण साथीहरूलाई चाहिँ मनैबाट धन्यवाद दिन चाहन्छु। र आज मैले यो मेरो फेसबुक लाइभ यसरी आउनुको कारण भन्ने के छ भन्दाखेरि केही साथीहरूले ज्योतिष शास्त्रलाई नबुझेको अवस्था छ, राजतन्त्र आउँछ भन्ने मैले कुराकानी गर्दाखेरि केही साथीहरूलाई रिस उठेको अवस्था छ, केही साथीहरू खुसी हुनुभएको अवस्था छ। मैले गरेका भविष्यवाणीहरू पनि कुराहरू धेरै छन्। र आज मैले विशेष गरी यो कुराकानी लिएर किन आउँदैछु भन्दाखेरि समाजमा रहेका केही बुद्धिजीवी व्यक्तित्वहरूलाई खास वास्तविक ज्योतिष शास्त्र के हो भनेर मैले बुझाउनको लागि र पालो नपाएका व्यक्तिहरूले किन पालो पाउनु भएन भन्ने कुरालाई गर्नको लागि म यो फेसबुक लाइभमा आएर तपाईँहरूसँग बोल्दैछु। र म सबै साथीलाई भन्न चाहन्छु कि किन तपाईँहरूले पालो पाउनु भएन, किन तपाईँहरूको पालो आएन भन्ने कुरा पनि म यो फेसबुक लाइभमा गर्नेछु। मेरो भिडियोलाई सक्दोभन्दा धेरैभन्दा धेरै सेयर गरेर मलाई साथ पनि दिनु तपाईँलाई यो पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँहरूकै माया, विश्वास, आस्थाले नै आज मलाई 2,50,000 भन्दा बढी मान्छेले फलोअप गर्नुभएको छ र मसँग आज 1 लाखभन्दा बढी म्यासेज रिक्वेस्टहरू मात्र छ। यो यसको लागि म सबै साथीलाई मनैबाट धन्यवाद दिन चाहन्छु र धन्यवाद ज्ञापन पनि गर्छु, नगर्ने भन्ने होइन, होइन। र आज मैले यो फेसबुक लाइभमा यसरी आएर मेन बोल्नुको उद्देश्य या बोल्नुको मेरो कारण चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि केही नकारात्मक खालका व्यक्तित्व र नकारात्मक खालको व्यक्तित्वहरूले चाहिँ निरन्तर मलाई नकारात्मक टीका टिप्पणी र कमेन्टहरू गर्दै गए। होइन, यसमा मलाई दुःख मत छैन, किनकि म एक धार्मिक क्षेत्रको मान्छे, मलाई कुनै रिस पनि छैन, राग पनि छैन, बस वास्तविकता मात्रै बोल्न आएको। एउटा मान्छेले यो ज्योतिष पेसा भनेको मैले मात्रै गर्ने पेसा र म ज्योतिष भइसकेपछि मैले मात्रै तपाईँहरूलाई एन्सर दिन सक्छु। मैले यहाँ स्टाफ राखेर सिस्टम चलाएर तपाईँलाई रिप्लाई दिन म सक्दिनँ, किनकि तपाईँहरूले प्रश्न गर्नुहुन्छ, प्रश्नको उत्तर खोज्नुहुन्छ, सबै मान्छे ज्योतिष हुन सक्दैन र हजुरले विशेष गरी मसँग मात्रै कुरा गर्न खोजेको हुनुहुन्छ र त्यही भएर अरूलाई मैले सिस्टममा राखेर तपाईँको चाहिँ पालो देखाएँ, तपाईँहरूको पालो आएन। अब तपाईँ यो साधारणभन्दा साधारण मान्छेले बुझ्ने पनि भाषा छ कि 1 लाख म्यासेज रिक्वेस्टलाई, 1 लाख म्यासेज रिक्वेस्टलाई कसरी फलोअप गर्ने भन्नुहोस् त।
मैले सकेसम्मलाई पालो दिएको पनि छु, हेरिदिएको पनि छु, भनिदिएको पनि छु, पालो नपाएको पनि होइन। म लाइभ पनि आउँथेँ, लाइभमा पनि मैले त्यसै भनिदिइरहेको छु। सबै साथीहरूलाई सबै माध्यमबाट मैले सहयोग गरिसकेसम्मको गरिरहेको छु। तर तपाईँहरूले जो मान्छेले चाहिँ मलाई त्यो खालको कुरा नबुझेर नकारात्मक खालको टिका टिप्पणी गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, उहाँलाई चाहिँ मनैबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। र उहाँहरूको यस्तै कमेन्टहरू मैले अझ धेरै हेर्न पाऊँ, सुन्न पाऊँ भन्ने कामना पनि भगवान्सँग गर्न चाहन्छु। र खास वास्तविकता हो भने मैले 1 लाख भन्दा बढी म्यासेज रिक्वेस्ट मसँग भएको कारणले गर्दाखेरि मैले तपाईँको चाहिँ खासमा सबै साथीहरूलाई चाहिँ मैले रिप्लाई नदिन थालेको हो। यो हजुरले बुझ्न आवश्यक छ। तपाईँसँग कनेक्सन छ, समस्या छ मेरो, तपाईँले चाहिँ कल अफिसमा कल गर्नुहोस्, भन्नुहोस्, जरुरी कुरा छ, फोन पाइरहनु भएको छ, मैले हेरिदिएको पनि छु, नहेरिदिएको भन्नु मिल्दैन। र केही व्यक्तित्वहरूले चाहिँ अब चार्ज महँगो भयो भन्ने कुरा गुनासो पनि गर्नुभएको छ होइन, हेर्नको लागि चार्ज महँगो भयो। म आज साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि म ज्योतिष अर्जुन छेत्रीले भविष्यवाणी लगभग तपाईँको नेपालमा 3 महिनासम्म त मैले निःशुल्क मात्रै भविष्यवाणी भनेको थिएँ, सबैलाई निःशुल्क मात्रै बताएको थिएँ। तब मलाई कसैले पनि चिन्नु हुन थियो कि म ज्योतिष अर्जुन छेत्री, अर्जुन छेत्रीले निःशुल्क भविष्य भन्यो भनेर कसैले भन्नुभयो? भन्नु भएन। सम्मान गर्नुभयो? गर्नु भएन। ज्योतिष अर्जुन छेत्रीले पैसा निःशुल्क भन्दा कसैको पालो आयो? धेरैको पालो आयो, तर राम्रो मलाई कसैले पनि टिका टिप्पणी गर्नु भएन। तपाईँ एउटा वरिष्ठ डाक्टरलाई भेट्न जाँदाखेरि तपाईँलाई 1000 रुपियाँ तिर्न, 2000 टिकट काटेर तिर जान महँगो लाग्दैन होइन? तपाईँलाई एउटा ठुलो मान्छेसँग भेट्नको लागि जानको लागि चाहिँ, एउटा इन्जिनियरसँग भेट्नको जानको लागि चाहिँ 2-3 हजार तिर्न ठुलो कुरा हुँदैन। तपाईँ लुगा किनेर सक्नुहुन्छ, खाना खाएर सक्नुहुन्छ भन्ने कुराहरू गर्नुहुन्छ। र तपाईँलाई एउटा ज्योतिषसँग भेट्न आउने बित्तिकै 1000 रुपियाँ भेट्न खर्च लाग्छ भन्दाखेरि ठुलो पैसा भयो, ठुलो इस्यु भयो भनेर कतिले चाहिँ कमेन्ट पनि गर्नुभयो। मैले अनाथलाई पनि निःशुल्क दिएको छु, मैले वृद्धलाई पनि निःशुल्क दिएको छु, मैले अपाङ्ग असहाय व्यक्तिहरू सबैलाई मैले कसैलाई यदि गरिब छ भनेको छ भने मैले आएर सिधै पनि हेरिदिएको छु। यो सोध्नु होला, अर्जुन छेत्रीले 3 महिनाभित्र नेपालका 20,000 भन्दा बढी मान्छेको फ्रीमा हेऱ्यो, दुःख छ भन्नु पऱ्यो नि त तपाईँले पनि, मलाई दुःख छ सर, छैन मसँग सक्दिनँ भनेर भन्नुहोस् न, म हेरिदिन्छु नि त कोलाइट तरिकाले। तर तपाईँहरूले सिधै नेगेटिभ कमेन्ट गरेर नकारात्मक खालको बनाउनु खोजेर त्यसमा मलाई कुनै पनि अर्थ र दुई मत भन्ने कुराहरू छैन। र मलाई के लाग्छ भन्दाखेरि मैले सकेसम्म भ्याएसम्म मैले सबैलाई रिप्लाई दिने गरेको छु, नदिएको पनि होइन। 1 लाख म्यासेजलाई रिप्लाई गर्नु खालको कुरा पनि होइन। तपाईँलाई म देखाउन चाहन्छु अहिले म बोली मात्रै आएको छु कि मेरो एउटा मोबाइलबाट लाइभ पनि आएको छु, अर्को मोबाइल तपाईँ इजिली बुझ्न सक्नुहुन्छ। यो तपाईँले मेरो अलिकति मोबाइलमा अलिकति बढी लाइट भयो, तपाईँलाई म लाइट मैले देखाउन सकिनँ होइन। म तपाईँलाई देखाउने साथी एकछिन हेर्नु होला, मेरो लाइभमा हेरिरहनु होला तपाईँले है, लाइभमा जोइन पनि भइरहनु भएको छ, हेरिरहनु। यो मेरो तपाईँको म्यासेज रिक्वेस्ट हेर्नुहोस्, म ननस्टप म्यासेज आइरहेको हुन्छ। मैले एउटा मान्छेको फोन रिसिभ गर्न पाउँदिनँ कि यहाँ ननस्टप फोन अब कति म्यासेज छ हेर्नुहोस् त ल। मलाई 1 लाखभन्दा बढी त म्यासेज रिक्वेस्ट छ भनेपछि मैले कसरी रिप्लाई गरेँ भन्नुहोस् न। मैले एउटाको रिप्लाई गर्न खोज्छु, अर्कोको म्यासेज आउँछ, अर्कोको रिप्लाई गर्न खोज्छु, अर्कोको म्यासेज आउँछ। यस्तो हो। तपाईँहरूले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँ एक त ज्योतिष अर्जुन छेत्री भनेको बाहुनको छोरा होइन, म जाति रूपमा जाति हिसाबमा आएको मान्छे पनि होइन, यो सबैले बुझ्न आवश्यक पनि छ। र म भनेको एउटा पढी लेखेर म आएको मान्छे हो। म पढेर यहाँ संसार दुनियाँले मलाई सर्टिफिकेट दिएर आज 15वटा भन्दा बढी देशको सर्टिफिकेट प्राप्त गरेर संसारले मान्यता दिएर म आएको मान्छे हो नि त। तपाईँ 5 वर्ष पढेको डाक्टरलाई 1000 रुपियाँ तिर्न गाह्रो नमान्ने, म 12 वर्ष यो फिल्डमा पढेर आएको मान्छेलाई 1000 रुपियाँ भन्दाखेरि महँगो भन्ने मान्छेहरूलाई मैले भनेँ नि महँगो भयो होला, ठिक छ भन्नुहोस्, गुनासो राख्नुहोस्, तपाईँ टिका टिप्पणी गर्नुहोस्, केही सहज गर्न सक्छ, तर सिधै डाइरेक्ट नकारात्मक खालको टिका टिप्पणी गर्नु भन्ने मलाई चाहिँ उचित लाग्दैन होइन। यदि यो शुल्क कसैलाई महँगो लाग्छ भने ठिक छ, मैले भनेँ मैले अनाथलाई फ्री दिएको छु, मलाई अपाङ्गलाई दिएको छु, मैले सबै वृद्ध मान्छेलाई पनि दिएको छु, र कसैसँग मसँग छैन भन्ने मान्छेले मैले कतिपय यहाँ पीडित आएको मान्छेलाई मैले उल्टो सहयोग पनि गरेर पठाएको छु। अस्ति भर्खर तपाईँको चाहिँ यहाँ 4 वर्षको ताप्लेजुङको नानी, तपाईँको रिया खनाल भन्ने एउटा नानी सानो 4 वर्षको नानी त क्यान्सर भएर आयो, मैले 1.5 लाखको चेक काटेर दिएँ। यो कुरा कसैलाई थाहा छ? थाहा छैन। तपाईँहरूले नेगेटिभ कमेन्ट मात्रै गर्नु। मैले जीवनमा सबैसँग कोलाइट भएर बोलेको छु। म आफू आफू एकदम मिलनसार मान्छे पनि हो, मलाई मनमा कुनै पनि लोभ मोह छैन र घमण्ड पनि छैन। मैले किनकि हेर्दैछु, आएको छु, भनेको छु होइन। समग्र भन्नुपर्दाखेरि चाहिँ जीवन ठिकै लाग्छ मलाई चाहिँ, किनकि मैले चाहिँ यति ठुलो महँगो चार्ज लिएर मैले ठुलो कसैलाई लुट्न खोजेको पनि होइन। मैले उहाँलाई सेवा दिएको छु, सेवा मैले शुल्क लिएको मात्रै हो होइन। यसमा त्यस्तो खालको टिका टिप्पणी हुन्छ, ठिक छ। अब अर्को कुरो आयो राजतन्त्रको। मैले राजतन्त्र आउँछ आउँछ भनिरहँदाखेरि धेरै साथीले भन्नुभयो आउँदैन, अब त्यो त उहाँलाई थाहा पनि छैन आउँछ कि आउँदैन। म पो ज्योतिष परेँ, उहाँ ज्योतिष पर्नु भएन, त्यही भएर पनि सायद त्यो खालको टिका टिप्पणीहरू गर्नुभयो होला। तर आजसम्म मैले गरेका 17वटा भन्दा बढी भविष्यवाणीहरू सही साबित भइसकेका छन्। र यो जुन अस्तिको नेपाल आइडलमा जुन रवि ओडले जितेको कुराले पनि त्यो कुरा सत्य भइसकेको छ। र तपाईँ ढुक्क हुनुहोस्, यदि कोही व्यक्तिले मैले बारम्बार भनिदिएको छु, यो गीता हो, श्रीमद् भागवत गीता हो। अर्जुन छेत्रीले झुटो कसम कसम बोल्दैन, अरू जस्तो घुमाएर कुरा गर्न मलाई आउँदा पनि आउँदैन, होला है होला त हुने त भन्ने मेरो बानी पनि छैन। म जे बोल्छु सिधा बोल्छु, म सिधा खालको मान्छे, म दायाँ बायाँ मन पनि पर्दैन, म लिन्छु काम गर्ने अनुसारको दाम लिन्छु, यो मेरो बानी पनि छ। यो सही लाइफबाट म हजुरलाई भन्न चाहन्छु कि तर ठिक छ, आउनुहोस्, समस्या लिएर आउनुहोस्, समस्या छ भन्नुहोस्, म फ्रीमा पनि हेरिदिन्छु, तपाईँलाई सहयोग पनि गर्छु, उल्टो म हेल्प गरेर, तर प्लिज कुरा नबुझिकन नकारात्मक खालको टिका टिप्पणी चाहिँ प्लिज नगरिदिनु होला होइन। र हजुरलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ धेरै साथीले मलाई माया गर्नु भएको छ, 2,50,000 भन्दा बढी फलोअप छ मेरो 5 महिनामा। तपाईँको चाहिँ आज लाखौँ म्यासेज रिक्वेस्टहरू मलाई आइरहेको छ। म खुसी छु, तपाईँहरूले मलाई माया गर्नु भएको छ, म मान्छु, तर तपाईँले मेरो समस्या पनि बुझ्नु पऱ्यो। मैले सकेसम्म र भ्याएसम्म त मैले गरिदिइरहेको छु। एउटा मान्छे म हो होइन, म सबैलाई सहयोग गर्छु, सबैलाई गरिरहेको छु। मैले त हजुर आफै सोध्नुहोस् न, एउटा मान्छे 20 तपाईँको नेपालीको छोरा, म एउटा नेपालीको छोराले तपाईँको 26 इयर्समा तपाईँको चाहिँ 15वटा भन्दा बढी कन्ट्रीको अवार्ड पाएको छ। एउटा नेपालीको छोराले 15 वर्षमा तपाईँको 15 वर्ष 15वटा भन्दा बढी अवार्ड पाएको छ। एउटा नेपाली केटाले तपाईँको चाहिँ 19 वर्षमा तपाईँको चाहिँ इन्टरनेसनल वास्तु एसोसिएसनको अवार्ड पायो भन्दाखेरि तपाईँलाई कति गर्व लाग्छ नि त। म त अनएजुकेटेड मान्छे त होइन नि, तपाईँले पशुपतिमा हेरेको जस्तो, गुजेश्वरीमा हेरेको जस्तो म त होइन नि त, बाटोमा बस्ने यो गर्ने, म त पढेर आएको मान्छे हो नि त। म तपाईँलाई यही बुझाउनु खोजिरहेको छु, तपाईँ जुन नजरले हेर्नुहुन्छ नि ज्योतिष भन्ने बित्तिकै तपाईँहरूको जुन हेर्ने नजर छ नि, त्यसलाई हजुरले बदल्न सक्नुभयो भने जीवन तपाईँको सफल पनि बन्छ। र आज प्रत्येक जीवनमा सफल मान्छेहरूले ज्योतिष शास्त्रलाई फलोअप गरेको छ र प्रत्येकले रत्नलाई फलोअप गरेर अगाडि बढेका छन्। यो पनि हजुरलाई भन्न चाहन्छु। तपाईँका केही समस्या छ, जिज्ञासा छ भने मेरो लाइभमा हजुरले राख्न सक्नुहुन्छ। म आउँदै पनि छु कार्यक्रम लिएर। अब प्लस तपाईँ सबै साथी युएसए, जापान, अस्ट्रेलिया, अमेरिका बस्ने साथी सबैको लागि सहज गर्नलाई एउटा सिस्टम पनि क्रिएट गर्दैछु। सिस्टममा तपाईँले मसँग बोल्न सक्नुहुन्छ, तपाईँको म्यासेजको रिप्लाई पाउनुहुन्छ। म पुरा सिस्टममा बसेर तपाईँलाई चाहिँ म दिँदैछु होइन। तपाईँहरूको सेवा सुविधाको लागि म बिहान 10 बजीदेखि बेलुका 5 बजीसम्म निरन्तर काम गरिदिइरहेको छु। रात दिन तपाईँको नभनिकन फोन रिसिभ गरिदिइरहेको छु, सबैको समस्याको समाधान गरिदिइरहेको छु। त्यो मेरो लागि गर्वको पोइन्ट हो। र मलाई जसले माया गर्नुहुन्छ र सम्मान गर्नुहुन्छ उहाँहरूले चाहिँ भिडियो एकदम धेरै सेयर गरिदिनु, किनकि त्यो नबुझ्ने खालको मान्छेहरूप्रति यो जाओस्। मैले के भनेको छु भन्दाखेरि लिटल नलेज is dangerous, थोरै मात्र जानकारी हुनु चाहिँ खतरा हो कि। म कस्तो मैले आफूले बयान गर्न आवश्यक छैन, दुनियाँले मलाई चिनिसकेको छ होइन, र हेर्नु पनि भएको छ। अवार्डहरूले पनि मलाई बताउँछ कि म कतिसम्म क्वालिफाइड छु र सर्टिफाइड छु। तपाईँले जीवनमा अहिलेसम्म हात देखाएका ज्योतिषहरू, तपाईँले भविष्य हेराएका ज्योतिषहरू के पढे लेखेका थिए त? थिएन। पढेको भन्ने थियो नि त, होला कोही थिए होला। तपाईँले प्रायः त नपढेकाहरूलाई हेराउनु भयो, बाटोमा बस्नेलाई गरेर। अनि हामी जस्ता एजुकेटेड मान्छे जसले पढेर आएको छ उहाँहरूलाई नेगेटिभ खालको कमेन्ट र टिका टिप्पणी गर्न थाल्नुभयो क्या। यो चाहिँ नेगेटिभ पोइन्ट हो फर्स्ट कुरा। र म आज मेरो यो फेसबुक लाइभबाट मैले जीवनमा किन यो गीता राखेर मैले अफिसमा बोल्छु भन्दाखेरि मलाई जे बोल्नु छ गीता मातालाई छोएर भन्छु। म जे बोल्छु सत्य बोल्छु, म सत्य बाहेक मलाई केही पनि बोल्न आउँदैन। उहाँकै म शरणमा छु, चरणमा छु। र यदि मैले जीवनमा के असत्य र कसैलाई मारेर लुटेर खाएको भए मलाई भस्म गरिदियोस्। यो गीतामा यहीँ छ, छोएर बोलेको छु, झुटो मलाई बोल्न आउँदैन जस्तो। यदि कसैलाई मैले लुटेर 2 रुपियाँ मात्रै कसैको खाएको भए मागेर लुटेर ढाँटेर मलाई यो गीताले नष्ट गरिदियोस्। यो भगवान् श्रीमद् भागवत यहीँ छ, यो हजुर भन्न चाहन्छु। र यो श्रीमद् भागवत छोएर पनि म कसम गरिदिन्छु कि नेपालमा राजतन्त्र 2080 भित्र आउँछ, तपाईँ ढुक्क आउनुहोस्। मैले कसैलाई हल्ला फैलाएको होइन, गीता छु र भन्नु खालको कुरा पनि छैन भन्छु। अब साथीहरूले म यही कुरा बुझाउन खोजिरहेको छु है। मैले खास तपाईँहरूलाई चाहिँ रिप्लाई नदिन सक्नुको कारण, तपाईँलाई मैले बोल्न नभ्याउनुको मेन कारण भनेको चाहिँ मेरो 1 लाखभन्दा बढी म्यासेज रिक्वेस्ट हो। मैले म्यासेज पनि हजुरलाई देखाइ पनि सकेको छु। अब तपाईँलाई म भन्दाखेरि अचम्म लाग्छ, म अझ धेरै स्पष्ट पार्न चाहन्छु तपाईँ जनतालाई म, किनकि जनतालाई म देखाएर हरेक कुरा गर्ने मान्छेमा छु। जनतामा म कुनै पनि कुरा लुकाउँदिनँ, किनकि जनताको कारण नै म यहाँसम्म छु होइन। म सफल छु यसको अर्थ मैले घमण्ड गरेको छुइनँ, तर तपाईँहरूले भन्नुहोला म जीवनमा जे पनि हजुरको तपाईँको जीवन सफल बनाउँछु, आउनुहोस्, मैले सद्भाव दिएको छु। मैले भने नि मलाई कुनै स्वार्थ, म लोभ पैसामा म बिकेर हिँडेको मान्छे होइन। मैले सकेसम्मको तपाईँलाई सहयोग पनि गर्छु होइन, तपाईँलाई मैले गर्नुपर्ने कुराहरू पनि गर्छु। अब हेर्नुहोस्, यो हो म्यासेज रिक्वेस्ट भनेर तपाईँको आइन्छ। हजुर म देखाउन चाहँदैछु, अब यहाँ हेरिदियो होला तपाईँ। यो चाहिँ मेरो तपाईँको चाहिँ यसलाई ठ्याक्कै म्यासेज रिक्वेस्ट भनेर आयो हेर्नुहोस् है। अब यो म्यासेज रिक्वेस्ट हो, तपाईँको यहाँभित्र म्यासेज रिक्वेस्ट। अब यो फिल्टर म्यासेज भनेर अर्को म्यासेज चाहियो तपाईँको। अब यहाँभित्र यो सोइङ गर्दा गर्दा तपाईँको हेर्ने हो भने अब यहाँ तपाईँको चाहिँ 1 लाखभन्दा बढी म्यासेज कटिसकेको छ। अब 1 लाख म्यासेजलाई तपाईँको चाहिँ रिप्लाई दिन सक्नु त मलाई क्षमता छैन, अनि म सकेसम्म त गरिरहेको छु। कसैको पालो जसले अगाडि पालो पायो उसले पाइ पनि रहेका छन्, नपाउनेहरूले निरन्तर रेगुलरली फलोअप त गर्ने त पालो मैले दिनै रहेको छु। अलिकति ढिलो आउँछ पालो, त्यो मात्रै हो तपाईँहरूले मसँग बोल्न नपाउनुको कारण चाहिँ होइन। र तपाईँको चाहिँ फोन गर्दा पनि तपाईँको रेस्पोन्स प्राप्त गर्न सक्नुहुन्छ, यसमा त नपाउने भन्ने कुराहरू छैन, किनकि म अफिस टाइममा 10 to 5 अफिसमा हुन्छु, तेरो फोन रिसिभ नगरेको कतिले फोन गर्छन्, भिडियो कल गर्नुहुन्छ, यसमा म कुनै दुई मत छैन। तपाईँहरूकै माया छ, तपाईँहरूकै सद्भाव छ होइन। र खासमा म कुनै राजा पार्टीको समर्थन मान्छे पनि होइन, कतिले चाहिँ राजतन्त्रवादी पनि भन्यो मलाई, म राजतन्त्रवादी पनि होइन, म न काङ्ग्रेस हो न एमाले हो न माओवादी, म कुनै पनि पार्टीको समर्थन गर्ने व्यक्तित्व होइन। जसको मैले ग्रह बलियो देखेँ मैले उसलाई हुन्छ भन्थेँ, जसको कमजोर देखेँ मैले हुँदैन भन्थेँ। तपाईँको नेपालकै ज्योतिषशास्त्रको कुराकानी गर्नुहुन्छ भन्दाखेरि भर्खरै भएको नेपाल आइडलको भविष्यवाणी गर्ने ज्योतिषहरू धेरै थिए कि विक्रम बरालले जित्छ, विक्रमले जित्छ भन्ने कुराहरू धेरै थिए। तर मैले ठोक्का गरेर भनिसकेको थिएँ कि रवि ओड तिमीलाई अग्रिम शुभकामना जित भनेर रवि ओडको जित पनि भयो। तपाईँ आफूले हेर्नु भएको छ यो कुरा पनि, र धेरैभन्दा धेरै कुरा मैले प्रुभ गरेर एक एक पक्षलाई मैले प्रुभ गरिरहेको छु। अनि अर्को यस्तो एउटा मैले कमेन्ट पढेको थिएँ, यो पनि भन्न मन लाग्यो। एउटा म्याथमेटिक्सको ज्योतिष भन्नुहुन्छ तपाईँ आफूलाई, अनि तपाईँलाई न तपाईँलाई डेट अफ बर्थ चाहिन्छ, न तपाईँलाई चाहिँ टाइम चाहिन्छ, न प्लेस चाहिन्छ। यो उहाँहरूको गुनासो थियो, कसरी हेर्नुहुन्छ भन्ने कुरा गर्नुभएको थियो। मलाई मान्छे हेरिसकेपछि उसको राशिदेखि लिएर तपाईँको चाहिँ लग्नदेखि लिएर उसको व्यवहारदेखि लिएर स्वभावदेखि लिएर सबै थाहा हुन्छ। यो मलाई मेरो अफिस भिजिट गर्न सोध्नुहोस्, मेरा रिकमेन्डहरू पनि पढ्न सक्नुहुन्छ होइन, केही नकारात्मक गरेको, तर पढ्नुहोस्, त्यहाँ लेखेको छ। फेस रिडिङ गर्नु भनेको कुनै ठुलो कुरा पनि होइन। फेस रिडिङ एउटा पढाइ हो। फेस रिडिङ is त एउटा पढाइ। फेस रिडिङलाई चाहिँ तपाईँको चाहिँ नासाले, अमेरिकाको सबभन्दा ठुलो रिसर्च सेन्टर नासाले समेत साइन्टिफिक रूपमा प्रुभ गरेको कुरा हो फेस रिडिङ गर्नु। यो ठुलो कुरा होइन। मैले फेस हेरेर मान्छेको चाह्यो भने म जन्मकुण्डली बनाइदिन्छु। मान्छेलाई हेरेर मात्र म मान्छेको भविष्य कोरिदिन्छु। मान्छेलाई देखेर हेरेर मात्रै म मान्छेको भविष्य फ्युचर लेखेर राशि यो, नक्षत्र यो, नाडी यो, योनि यो भनेर लेख्न सक्ने क्षमता भएको मान्छे। मैले नेपालका वरिष्ठ कलाकार तपाईँको दाजुहरूलाई पनि मैले तपाईँको मेरो फोटोहरू हेर्न सक्नुहुन्छ। मैले कलाकारहरूदेखि लिएर ठुला राजनीतिक व्यक्तित्वहरूदेखि लिएर चाहिँ विभिन्न खालका मान्छेहरूलाई मैले आँखा अगाडि गरेर देखाएको छु। किनकि मैले कुनै पनि कुरा झुटो गरेर तपाईँको पछाडि गरेको छुइनँ। किनकि मलाई जनताले किन माया गरेर किन विश्वास गरे यति छोटो समय 5 महिना भन्दाखेरि चाहिँ मैले सत्य बोलेँ, साँचो बोलेँ, होलाई हो भन्दै होइनलाई होइन भन्दै मलाई दोथरी कुरा गर्न आएन। हुन्छ होला नि त, उथुल पुलुल हुन्छ होला नि त। मलाई दोथरी कुराहरू चाहिँ हजुरले कहिले जीवनमा गर्नु आएन होइन। पेजमा फलोअप गरिदिनु भएको छ, लाइक गर्नु भएको छ, कमेन्ट गरिरहनु भएको छ होइन। तर मलाई हजुरलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ होइन, जिन्दगी भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा सङ्घर्ष हो। म पनि यहाँ पढेर आएको छु, त्यसै मैले यो ज्योतिषशास्त्रलाई गरेको पनि होइन। तपाईँलाई थाहा छ मैले तपाईँको चाहिँ आज 26 इयर्समा, 26 अब 27 रनिङ लागिसक्यो। 27को इयर्समा तपाईँको यत्रो कन्ट्रीको अवार्ड छ मसँग, 15 भन्दा बढी कन्ट्री। तपाईँले त गर्व पर्ने हो नि त, मेरो नेपालको छोराले यति वर्ल्डलाई जितेको रहेछ, ज्योतिषशास्त्रको दुनियाँमा पुरा काया पल्टै गरेको छ, तपाईँ त मलाई गर्व गर्नु पर्ने नि त होइन। तपाईँले मलाई गाली गर्न थाल्नुभयो, नराम्रो भन्न थाल्नुभयो, नेगेटिभ कमेन्ट गर्न थाल्नुभयो, यो त यस्तो त्यस्तो भन्न थालेपछि मेरो त आत्मबल घट्छ नि। मलाई एउटा कुरा मेरो आमाले भनेको मलाई के कुरा याद आउँछ भन्नुहुन्छ भन्दाखेरि आमाले भन्नुभएको थियो कि तिमी केही नगर, दुनियाँले तिमीलाई केही गरेन भनेर गाली गर्छ, तिमी केही गर तिमीले धेरै गर्यो भनेर गाली गर्छ, अनि तिमी चुपचाप बस, यो त मुर्दा लास भयो भनेर तपाईँको चाहिँ जलाइदिन्छ भन्नुहुन्थ्यो कि। यो आज मलाई सही साबित लागेको छ। यहाँ झुटा मान्छे, भ्रमात्मक मान्छे, त्यसै हल्लामा आएका मान्छेहरूलाई मात्रै हामी फलोअप गर्छौँ अनि कुरा सुन्छौँ। अनि हामी जस्ता एजुकेटेड मान्छे जसले पढेर आएको छ, जसले विषयवस्तुमा जानेको छ, अनि उसलाई तपाईँहरू गाली गर्न थाल्नुहुन्छ। तपाईँ कति मान्छेले मेरो भिडियोमा माथि मेरो हेडलाइन मात्रै हेरेर कमेन्ट गर्नुभएको छ, यो तपाईँको ज्योतिष अर्जुन छेत्रीले गरे भविष्यमा नेगेटिभ कमेन्ट। तपाईँ कहिले पनि मान्छेको हेडलाइन सुनेर तपाईँको चाहिँ कमेन्ट कहिले पनि नगर्ने गर्नुहोस्। पहिला भिडियोभित्र क्लिक गरेर भिडियो हेरेर बुझेर त्यो मान्छे कस्तो भनेर प्रोफाइल चेक गरेर अनि मात्रै तपाईँले कमेन्ट गर्नुभयो भने चाहिँ स्वाभाविक मानिन्छ। कमेन्ट गर्न पाएँ भन्दैमा जे मनमा आयो त्यो खाले कमेन्ट गर्नु तपाईँको त्यो पनि एउटा नकारात्मक पक्ष हो होइन। र मैले आज मलाई आफूमा पनि कहिले कति गर्व लाग्छ कि मलाई आज भुटानको मान्छेले मान्छ, मलाई नेपालीभन्दा बढी अहिले तपाईँको चाहिँ अस्ट्रेलियाको मान्छेले मान्छ, तपाईँको जापान मान्छेले मान्छ, मलाई भेट्नको लागि मान्छे गाडी चढेर आए, भिसा लगाएर प्लेन चढेर आएपछि ममा केही छ, तपाईँले पनि देख्नु भएको छ। मैले फेस रिडिङ कुनै हावातालमा भरेको छुइनँ, मैले सोधेको छु प्रत्येक लाइफमा तपाईँको मिल्यो भने मिल्यो भनिदिनुहोस्, नमिल्यो भने नमिल्यो। जनताले सबैले हेरिरहेको छ, यहाँ भ्रमात्मक कुरा नगरिदिनु भने हुन्छ सर तपाईँको मिलाएको छ भविष्य भने कति धेरै हुनुहुन्छ। मैले कसैलाई आँखा पछाडि छलेर उसलाई फोन गरेर पहिले यो रेकर्ड गरेर बनाएको त होइन नि त, तपाईँले पनि जोडिन सक्नुहुन्छ यो कुराहरूलाई होइन। त्यही भएर मैले आज म यदि सफल छु त तपाईँहरूको कारण सफल छु, जनताको कारण सफल छु, मेरो निरन्तर पढाइले म तपाईँको चाहिँ छु। तपाईँलाई आज एउटा अर्को कुरा नि म भन्न चाहन्छु है, आज धेरै कुरा देखाउन मन लाग्छ जनतालाई, म कुनै पनि कुरा ढाँट्न चाहन्न, देखाउन मन लागेको छ। यो मेरो अवार्ड हो, इन्टरनेसनल वास्तु एसोसिएसनको अवार्ड हो यो। म तपाईँलाई देखाउन चाहँदैछु। यो मेरो तपाईँको ज्योतिष अर्जुन छेत्री, मलाई यो तपाईँको चाहिँ सो सम्मान तपाईँको चाहिँ मैले 19 वर्षको उमेरमा लगभग तपाईँको 2011 3/12 तपाईँको चाहिँ मैले यो अवार्ड पाएको थिएँ। इन्टरनेसनल वास्तु एसोसिएसनबाट तपाईँको चाहिँ यो सबभन्दा ठुलो अवार्ड हो। संसारभरिको मान्छेले वास्तुविदमा यो 19 वर्षमा नपाएको अवार्ड, मैले 19 वर्ष, मान्छेले आज तपाईँको 50 वर्षमा पनि यो अवार्ड पाउन सकेको छैन, मैले 19 वर्षमा यो अवार्ड जितेको थिएँ। यो मेरो चाइनाको ग्याङजुङको अवार्ड हो, तपाईँले हेरिसक्नु भएको छ। चाइनाको ग्याङजुङदेखि लिएर मसँग धेरै देशका अवार्डहरू तपाईँले देख्न सक्नुहुन्छ। मैले कतिपय अवार्ड खसेर पनि राखेको छुइनँ। मैले संसारका भारतका ज्योतिष विज्ञान समितिका उत्कृष्ट अवार्डदेखि लिएर आज मसँग संसारका प्रत्येक देशका प्रत्येक संसारका प्रत्येक उत्कृष्ट अवार्डहरू मसँग छ। यदि पक्कै पनि तपाईँसँग क्षमता छैन भनेपछि कसैले नै अवार्ड त पक्कै पनि दिएन, किनकि मैले भन्दा मेरो अवार्डहरूले साबित गर्छ कि म कतिसम्म सर्टिफाइड छु र कतिसम्म एजुकेटेड छु भन्ने कुरा मैले बोलिरहन आवश्यक छैन। र मलाई नजिकबाट निगाल्ने मान्छे, मलाई नजिकबाट चिन्ने मान्छेलाई म अर्जुन छेत्री भनेर होला मैले परिचय दिन आवश्यक छैन, किनकि उहाँहरू आफैले नै हैन तपाईँको चाहिँ जीवनलाई बुझ्नु भएको छ। र नेपालमा गरी खान दिएन, राम्रो खालको मान्छेलाई नराम्रो खालको टिका टिप्पणी गर्नुहुन्छ, यसमा म खुसी छु। तर तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हैन, तपाईँहरूको जीवनमा परिवर्तन आओस्, भगवान्ले सुख शान्ति समृद्धि आओस्। यदि विश्वास गर्नुहुन्छ भने भगवान्प्रति आउनुहोस्, मैले तपाईँहरूको सेवा गर्ने अवसर मिलोस्, म तपाईँहरूको सेवा गर्छु, तपाईँको जीवन बदलेर देखाउँछु। आज नेपालमा एउटा मान्छे जस्तै तपाईँ 45 डेजमा भाग्य बदल्छु भन्ने मान्छे म नै हो, किनकि मैले गर्न मान्छेसँग कोसँग घमण्ड हुन्छ, जोसँग शक्ति हुन्छ, क्षमता हुन्छ, उसले घमण्ड गर्ने हो क्या। मैले घमण्ड त गर्दै पनि मसँग त्यो खालको क्षमता छ र म भन्छु नि कन्फिडेन्स, यति धेरै कन्फिडेन्स भएर कोही पनि बोल्न सक्दैन, किनकि मलाई ज्ञान छ, सर्टिफाइड प्राप्त छु, यहाँ नभए पनि मलाई अरू जसले किन्छ। मलाई तपाईँको चाहिँ खुद तपाईँको चाहिँ लगभग 3 वर्ष अगाडिमा नासाले तपाईँको चाहिँ 1 लाख तपाईँको चाहिँ डलर दिन्छु भनेको थियो। नासाले, अमेरिकाको सबभन्दा ठुलो रिसर्च सेन्टरले मलाई 1 लाख डलर दिन्छु, तपाईँलाई तलब खान हिँड्नुहोस् अमेरिकामा, म नजान्न भनेर नेपालको लागि गर्छु, मेरो लागि छोरो हो, म नेपालमा बस्न सक्थेँ होइन। मलाई आज दुनियाँले मलाई चिन्छ, दुनियाँले मलाई देशले रिकमेन्ड गरिरहेको छ, आउनुहोस् मेरो देशमा काम गर्नुहोस्, तपाईँलाई तलब दिन्छु भन्नुहोस्। म होइन मेरो देशको लागि गर्छु, जनताको लागि गर्छु, मेरो देश मलाई मेरो प्राणभन्दा प्यारो छ। म एउटा किनकि देशप्रेमी मान्छे हो, म देशलाई माया गर्छु, जनतालाई माया गर्छु। नेपाली दाजुभाइ धेरै अहिले फ्रस्ट्रेसनमा हुनुहुन्छ, यहाँ समस्याहरू मान्छेको धेरै नै छ, यहाँ समस्याको समाधान गर्नुपर्छ। तपाईँको जीवन बदलोस्, तपाईँको जीवनमा उन्नति प्रगति आओस्। मान्छे पैसा कमाउनु भनेर अस्ट्रेलिया गएको छन्, अमेरिका गएको छन्, एउटा फ्रस्ट्रेसन छ लाइफ कसरी गर्ने, कतिको म्यारिड लाइफ सक्सेस भइरहेको छैन, कतिको लभ लाइफ सक्सेस भइरहेको छैन, कतिको स्टुडेन्ट लाइफ सक्सेस भइरहेको छैन। यहाँ त धेरै मान्छेहरू प्रब्लममा हुनुहुन्छ नि त। त्यो खालको प्रब्लमलाई मैले हटाउनको लागि, त्यो खालको समस्याहरूलाई मैले चाहिँ कन्ट्रोल गर्नको लागि म सही साबित होलाई हो, होइनलाई होइन, सिधा बोलेको छु। तपाईँ प्रायः सबै ज्योतिषको भिडियो हेर्नु, तिनीहरूले दुई थरी कुरा गर्छन्, होला त, हो नि त, हुन्छ पछि गएर, किनकि पछि गएर दोहोरो कुरा गर्न मिलोस् क्या, त्यसो अलिकति बोल्छन्। तर मैले कुनै पनि लाइफमा त्यसरी बोलेको छुइनँ। हुन्छ, मैले एउटा भिडियोमा एकछिन भनेको छु कि 2080 सालभित्र नेपालमा राजतन्त्र आएन, मैले ज्योतिष शास्त्रको दुनियाँ छोडिदिएँ र म जीवनमा ज्योतिष भन्ने पेसै गर्दिनँ, यो मेरो ठोका हो। भनेपछि कसरी गर्नु, मैले गीता पनि छोडेर भोलि बोलिसकेको छु। र आजसम्म तपाईँलाई यदि सुविधा चाहिएको छ, तपाईँको जीवनमा उन्नति प्रगति चाहिएको छ, तपाईँको जीवनमा समस्या छ भने आउनुहोस्, म तपाईँलाई समाधान गरिदिन्छु, यसको ग्यारेन्टी म लिन्छु, खुद लेखेर पेपरमा लेखेर सिग्नेचर गरेर दिने क्षमता मसँग छ, आउनुहोस्। म भन्छु यसको लागि कसको लागि के गर्नुपर्छ म गर्छु, जो सुकै लिएर आउनुहोस्। मलाई नराम्रो भन्नेदेखि राम्रो भन्ने मान्छे यहाँ मान्छे बसोस्, मान्छेको बारेमा भन्न सकेन भने म नेपाल छोडेर गइदिन्छु। अहिले मान्छे बसोस्, मान्छेको राशिदेखि लिएर नक्षत्र नाडी योनि सबै भन्न सक्ने क्षमता मसँग छ र म भन्छु सक्छु भने कि यो कुरा हो। यसरी बोल्न सक्नु पनि कन्फिडेन्स भएर होलाई हो होइनलाई होइन भनेर दुथरी कुरा गरेर मान्छेलाई उल्लु बनाएर हल्लिएर तपाईँको चाहिँ हावामा भगवान् मसँग देउता चढ्छ भनेर काँपेर दुनियाँलाई तपाईँको चाहिँ ढाँटेर मैले खाएको छैन नि त, देखाएर खाएको छु नि त। होइन, मैले काम गर्नुहोस्, खानुहोस् न, कमाउनुहोस् न, तपाईँहरू पनि काम गर्नुहोस्, कमाउनुहोस्, मसँग केही पनि छैन, मैले पनि काम गरेँ कमाइरहेको छु, मेहनत। कसैले तपाईँको मलाई गुन्डाहरूले फोन गर्छन्, 18 लाख रुपियाँ चाहियो मारिदिन्छु भनेर धम्की आउँछ नेपालमा, होइन? म फेरि बाँचेको छु, डराएको छुइनँ नि त म कोहीसम्म, आउनुहोस् मार्नुहोस्, म रेडी छु भनेर भनेको छु। भनेपछि आफूलाई अचम्म लाग्छ कि यति राम्रो काम गरिरहँदाखेरि पनि एउटा धार्मिक क्षेत्रको मान्छेलाई पनि यो खालको कमेन्ट आउँछ, यो खालको टिका टिप्पणी हुन्छ भन्दाखेरि चाहिँ आफूलाई पनि कहिले पनि हाँस उठ्छ कि होइन। मैले बारम्बार इन्टरभ्यू दिएँ, मैले धेरै साथीलाई सम्मान पनि गरेँ, तर मैले जति मान्छेसँग पोलाइट भएर बोल्थेँ, राम्रोसँग बोल्थेँ, मलाई केही मान्छेले नराम्रो खालको दृष्टिकोणले हेरिदिनु भयो, नकारात्मक टिका टिप्पणी पनि गरिदिनु भयो। र म सबै साथीलाई के भन्छु भन्दाखेरि यदि तपाईँलाई मप्रति तपाईँको माया छ, विश्वास छ भने मेरो फेसबुक यो भिडियोलाई संसारभरिका कुना कुनामा रहेका मान्छेहरूसँग पुर्याइदिनु होला र सेयर गरेर त्योसँग पुर्याइदिनु होला, उहाँले पनि बुझोस् वास्तविक ज्योतिष शास्त्र के हो। र मैले आज खासमा ज्योतिष शास्त्रलाई कसरी मैले एनालाइसिङ र बिलिभ गर्ने गरेको थिएँ भन्दाखेरि ज्योतिष शास्त्र भनेको गणितीय शास्त्र हो, म्याथमेटिक्सको क्यालकुलेसन हो। मैले कुनै पनि कुरा म ग्रन्थबाट आएको थिएँ मैले भनेको छुइनँ, म त पढेर तपाईँको चाहिँ म्याथमेटिक्सको हिसाब गरेर भन्ने मान्छे हो क्या। म चाहिँ हातमा हच्चको भरमा कहिले म बोल्दिनँ भने सबै हरेक कुरालाई मैले क्यालकुलेसन गरेर गणितीय गणना गरेर म्याथमेटिक्समा फलोअप गरेर मैले प्रत्येक भिडियोमा यही बोलेँ कि गणितलाई मैले बुझेको छु, गणितबाट मान्छेको भविष्य भन्छु भनिरहेको छु। मान्छेले ग्रन्थ पढाएको छ त्यसो सोचेर नेगेटिभ खालको कमेन्टहरू गरिदिरहनु भएको छ अनि मन दुख्छ नि त मान्छेलाई, नेपालको छोरो यार यति गर्व लाग्छ, काम गरिरहेको छु, संसार सेटिस्फाई छ मबाट, दुनियाँ मान्छेले मलाई तपाईँको चाहिँ रिकमेन्ड गरिरहनु भएको छ अनि खुसी लाग्छ नि त। तपाईँहरूले कति राम्रो कति मजाले कमेन्ट गरिदिनु भयो, फटा डाका खाते म हाँस्छु, आफूलाई एकदम खुसी लाग्छ होइन, कि कति हाँसेर बस्नु क्या, कहिलेकाहीँ कति राम्रो कमेन्ट सुन्नु, कति ताली सुन्नु कि होइन, कहिलेकाहीँ त गाली पनि सुन्नु मनपर्छ, तर खुसी लाग्छ होइन। त्यही पनि मैले चाहिँ आज खास लाइभ किन आएँ भन्दाखेरि चाहिँ प्लिज भिडियो हेडलाइन मात्रै पढेर कहिले पनि कमेन्ट नगर्नुहोस्। हेडलाइनभित्र गएर मान्छेसँग बुझेर, मान्छे चिनेर, उहाँको प्रब्लम पनि के हो भनेर बुझ्दैन मात्र हजुरहरूले चाहिँ फलोअप गरिदिनु होला होइन। र म हजुरलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जीवन सबैको सफल छ, सफल बनाउन सक्छु भन्ने मान्छे सबैसँग आँट हुन्न। आज मलाई त 26 वर्षको उमेरमा यत्रो संसारले हेरिरहँदाखेरि, मलाई तपाईँको नेपालमा 2,50,000 भन्दा बढीले फलोअप गरिरहँदाखेरि, मलाई 1 लाखभन्दा बढी मान्छेले मलाई म्यासेज रिक्वेस्ट पठाउँदाखेरि म रुको छु। किनकि यति धेरै मान्छेले मलाई विश्वास गर्नुभएको छ, यति धेरै मान्छेले मलाई हेर्नु भएको छ, यति धेरै मान्छेले मलाई माया गर्नुहुन्छ भन्ने मेरो मनमा लाग्छ कि यति धेरै माया गरिदिनु भएको छ, यति धेरै म आफूले आफूलाई म रुको पनि छु होइन, मलाई रुनु पनि मन लाग्छ। किनकि एउटा 26 वर्षको मान्छेले यत्रो 1 लाख मान्छेले म्यासेज रिक्वेस्ट गर्नु भनेको यहाँ होइन नि त, धेरै ठुलो सफल, धेरै सफल हुनु हो कि भनेको त मलाई आफूलाई गर्व लाग्छ होइन। र सबैलाई मैले भने पनि छु। त्यही भएर म साथीहरूलाई के भन्छु भन्दाखेरि होइन, मैले धेरै साथीको म्यासेजमा पढेँ, रिकमेन्डहरू पनि पढेँ, कमेन्ट पनि पढेँ होइन। त्यहाँ लेख्नु भएको थियो पालो आएन गुरु के होला खास होइन, कसैले मुख पनि छाड्नु भएको थियो। मैले भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ वास्तवमा मैले तपाईँहरूलाई चाहेर नबोलेको होइन, नभ्याएर चाहिँ नबोलेको हो खास त। किनकि तपाईँसँग यति धेरै म्यासेज छ, रिप्लाई गर्न मसँग टाइम छैन। मैले सबै सिन गराएँ, हजुरलाई आफैले हेरिहाल्नु भएको छ होइन, सबै कुरा हजुरले हेरिसक्नु भएको छ होइन। मैले आफ्नो कन्ट्याक्ट नम्बर पनि दिएको छु, अफिस आउनुहोस्, समस्या छ भन्नुहोस्, म समस्या छ भने मैले फ्री हेरिदिन्छु, स्योर हो यो, भएन नि मलाई आएर भन्नुहोस् होइन। तर मैले मेरो शुल्क लिएँ, यसमा मैले आफूले काम गरेँ शुल्क लिएँ, यसमा पनि प्लिज नराम्रो नखालको टिप्पणी नगरिदिनु होला। र तपाईँहरूकै माया, तपाईँहरूकै सपोर्ट छ, जतिले मलाई माया गरिदिन्छु उहाँहरूले प्लिज एक एक भए पनि सेयर मेरो फेसबुक भिडियोलाई गएर दुनियाँभरि रहेका मान्छे जसले ज्योतिष शास्त्रलाई विश्वास गर्दैन उहाँहरूसम्म पुर्याइदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु होइन। तपाईँहरूको माया, तपाईँहरूको विश्वासले नै म अगाडि बढ्ने हो र अगाडि चल्ने हो, यसमा मलाई पनि दुई मत भन्ने छैन र गर्नु पनि हुन्छ। किनकि मलाई एकपछि अर्को सफलता भनेको तपाईँहरूबाटै नै भएको, म अरू कसैले म सफल बनाएर आएको मान्छे त होइन होइन। त्यही पनि तपाईँहरूकै सफलता छ, तपाईँहरूकै माया छ, तपाईँहरूकै मोह छ, तपाईँहरूकै माया ममताले म निरन्तर अगाडि बढिरहेको छु। एकदम धेरै राम्रो कमेन्ट गरिदिनु भएको छ होइन। Sir thank you very much, सबैलाई धेरै very much thank you very much भन्न चाहन्छु होइन। तपाईँको चाहिँ म कसैको म्यासेज हेरिदिन्छु, अब सबै रिकमेन्डहरू चाहिँ पढ्न भ्याउँछु, कहिले चाहिँ मेरो फोटोमा कमेन्ट गर्नुभएको हुन्छ क्या, जस गुरुजीले हेर्नुहुन्छ यो चाहिँ भनेर सायद हुनसक्छ होइन। अनि त्यही भएर तपाईँको चाहिँ त्यो भएपछि मैले यसो हेर्छु कहिलेकाहीँ चाहिँ, अनि then तपाईँको चाहिँ ठ्याक्कै अचम्म लाग्छ कि यस्तो हो भनेर बुझ्नु। खास म यो लाइफमा चाहिँ आफ्नो बारे चर्चा परिचर्चा गर्न त आएको होइन, मैले खास वास्तविकता मात्रै बोल्न आएको हो। र केही नराम्रो खाले टिका टिप्पणी गर्ने मान्छेहरूलाई मैले वास्तविकता बोल्न आएको, मैले कुनै पनि कुरा त्यस्तै बोलेको छुइनँ होइन। त्यो ज्योतिष शास्त्र भनेको चाहिँ एउटा गणितीय एनालाइसिङ हो, र अर्को तपाईँको चाहिँ ग्रहहरूको शास्त्र अर्थात् प्लानेटको शास्त्र हो यो भनेको चाहिँ होइन। र तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि जुन चिजलाई साइन्सले एनर्जी भनेर नाम दिन्छ त्यो चिजलाई हामीले शक्ति भनेर नाम दिएको फरक यति मात्र हो। साइन्सले एनर्जी भन्छ, हामीले शक्ति भन्छौँ होइन। र यो संसारमा तपाईँले के कुरा बुझ्न आवश्यक छ र ज्योतिष शास्त्रले कसरी असर गर्छ भन्ने कुरा एउटा मात्रै कुराले के प्रुभ गर्छ भन्नुहुन्छ भन्दाखेरि तपाईँले पूर्णिमाको दिन, पूर्णिमाको जुन लागेको रातमा हजुरले हेर्नुभयो भने पूर्णिमाको जुन लागेको रातमा चाहिँ बाँदरहरू राति 12 बजेपछि भक्कानेर रुन्छन्। थाहा छ तपाईँलाई? यो बारेमा थाहा छैन होला, कतिपय साथीलाई थाहा छैन होला, मैले पढेको छुइनँ, म अझै पनि बतलाउँछु। र अरू कुरा 3,84,400 किलोमिटर स्क्वायर टाढा रहेको चन्द्रमाको इफेक्ट, चन्द्रमाको ग्राभिटी फोर्सले, तपाईँको मुनको चन्द्रमाको गुरुत्व आकर्षण बलको कारणले समुद्रमा ज्वार भाटा जान्छ। यो साइन्स पढ्ने सबैलाई थाहा छ। त्यही भएर म हजुरलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ यो संसारमा ग्रहको असर छ, ग्रहको प्रभाव छ र सबै व्यक्तित्वहरूले चाहिँ ग्रहले चाहिँ हामीलाई इफेक्ट गरेको हुन्छ। त्यही भएर ग्रहहरूबाट बच्नु आवश्यक छ। हामीले लगाउने ड्रेसअपदेखि लिएर हामीले युटिलाइज गर्ने हर डेली लाइफको प्रत्येक सामानहरूदेखि लिएर हरेक चिजहरूले तपाईँको चाहिँ हाम्रो डेली लाइफमा इफेक्ट गरिरहेको हुन्छ। त्यही भएर प्लिज त्यो खालको कुराहरू एकदम हेरेर बुझेर मात्र हजुरहरू अगाडि बढ्नुहोला। र तपाईँहरूको म चाँडै एउटा फेसबुकमा एउटा कार्यक्रम लिएर आउँदैछु जहाँ तपाईँले चाहिँ म दिनमा 10-15 मान्छेसँग कुराकानी गर्छु फ्रीमा, जो टाढा हुनुहुन्छ विदेशमा उहाँको लागि कार्यक्रम लिएर आउँछु। एउटा सिस्टम पनि बनाउँदैछु जुन सिस्टममा हजुरले बसेर मसँग कुराकानी गर्न सक्नुहुन्छ, त्यो खालको सिस्टमलाई म क्रिएट गर्न खोज्दैछु होइन। त्यही भएर मेरो फेसबुक लाइभलाई अत्यन्त धेरै सेयर गरेर संसारभरि पुर्याइदिनु होला भन्दै आजको लागि म यो मेरो छोटो फेसबुक लाइभबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय शम्भु, जय महादेव।